गाइज आज म छु शङ्ख पार्कमा। शङ्ख पार्कमा अस्ति एकचोटि पनि मैले शङ्ख पार्कको भिडियो चाहिँ ल्याइसकेको छु, त्यही भएर मैले आज चाहिँ थोरै थोरै मात्रै भिडियो यहाँको शङ्ख पार्कमा के कस्तो छ भनेर देखाउने कोसिस गरिरहेको छु, यहाँको वातावरणहरू देखाउने कोसिस गरिरहेको छु है गाइज। आज यहाँको मौसम अलिक सफा भएको कारणले गर्दाखेरि म चाहिँ भिडियो बनाउन आइराखेको छु होइन। अस्ति एकचोटि पनि मैले यहाँको भिडियो चाहिँ निकालिसकेको थिएँ, त्यही पनि फेरि एकचोटि पनि यहाँको के कस्तो रहेछ भनेर यहाँको मैले चाहिँ यहाँको यो वातावरणहरू छ यो अलि राम्रो देखेँ, त्यही भएर मैले फेरि पनि भिडियो निकाल्ने कोसिस गरिराखेको छु। के कस्तो छ म हजुरहरूलाई देखाउने छु है त। ल गाइज फाइनली शङ्ख पार्कतिर प्रवेश गरिसकेको छु होइन। यो देख्न सक्नुहुन्छ कहाँनिर हो, यो देखिरहेको छ, यो देखेको चाहिँ मेन प्रवेशद्वार हो। यहाँभित्रबाट छिर्न सक्नुहुन्छ अनि यहाँबाट सिधै यो एरिया चाहिँ यो कम्पाउन्ड चाहिँ भयो यो शङ्ख पार्क एरियाको। यहाँनिर छोटो छोटो भिडियोहरूलाई पनि मैले क्यामेरामा कैद गरेको छु। यहाँको फुलहरूको, यहाँको सजावटहरूलाई हजुरले हेरेर मनोरञ्जन लिनु होला है त। सुन्दर अनि सफा देखिएको छ यहाँबाट यो शङ्ख पार्क चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मैले यहाँबाट चाहिँ हजुरहरूलाई देखाइराखेको छु। यो चाहिँ शङ्ख पार्कको म चाहिँ थोरै माथितिरबाट अलिकति भिडियो निकाल्ने कोसिस गरिराखेको छु। यो चाहिँ थकै लाग्यो भने विश्राम गर्ने ठाउँ पनि बनाइएको छ, यहाँ विश्राम गर्न सक्नुहुन्छ। शारीरिक व्यायाम गर्ने ठाउँहरू पनि यहाँनिर बनाइएको छ। यो चाहिँ शङ्ख पार्कमा रहेको शारीरिक व्यायाम गर्ने यहाँनिर आएर हजुरहरूले यहाँ चाहिँ फ्री इन्ट्री हो होइन, कुनै शुल्क लाग्ने छैन यहाँ आउँदाखेरि। यहाँभित्र चाहिँ एकदम मनोरञ्जन गर्नको लागि चाहिँ यहाँनिर एकपटक सबैजना एकपटक यहाँनिर आउनै पर्छ। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ है गाइस।
नेगेटिभ लिनुहुन्छ होला भनेर नेगेटिभ नलिनुहुन्छ होला भनेर।
ल गाइस यहाँनिर चाहिँ एकछिन यहाँ गएर मलाई चाहिँ बस्न मन लाग्यो, त्यही भएर म चाहिँ यहाँनिर एकछिन यहाँ आराम गर्छु यहाँनिर है। आराम गरेपछि म फेरि पनि भिडियो बनाउने छु। म भिडियो बनाउँदै अगाडि बढिराखेको छु। यहाँको एरियाहरू म तपाईँलाई देखाउने छु। यहाँनिर सबै रुखहरूलाई कलर गरिएको छ, यहाँनिर रङ्गिएको छ रुखहरूलाई, ताकि यहाँको सुन्दरता अझ धेरै सुन्दरतालाई अझ धेरै सुन्दर देखियोस् भनेर है। पार्कभित्र आउँदाखेरि चाहिँ कति कुराको ध्यान दिनुपर्ने हुन्छ नि त। अनि यहाँभित्र यहाँनिर लेखिएको छ यो पार्कभित्र यहाँनिर बल खेल्न चाहिँ निषेध गरिएको छ भनेर। यो कुराहरूलाई पनि ध्यानमा राख्दै आउनु होला। यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ। भाग्य पनि कस्तो कस्तो बच्चाहरूलाई लिएर आउनुभयो भने पनि बच्चाहरूको लागि पनि एकदम मनोरञ्जन हुनेछ गाइस। यहाँनिर बच्चाहरूलाई पनि खेल्ने ठाउँ रहेको छ, हजुरहरूले देख्दै हुनुहुन्छ। हजुरहरू यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ आएर रम्न सक्नुहुन्छ। यहाँको भिडियो, यहाँ देखेको दृश्यहरू हेरिदिनु होला है त गाइस। भाग्य पनि कस्तो कस्तो बच्चाहरूलाई लिएर आउनुभयो भने पनि बच्चाहरूको लागि पनि एकदम मनोरञ्जन हुनेछ गाइस। यहाँनिर बच्चाहरूलाई पनि खेल्ने ठाउँ रहेको छ, हजुरहरूले देख्दै हुनुहुन्छ। हजुरहरू यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ आएर रम्न सक्नुहुन्छ। यहाँको भिडियो, यहाँ देखेको दृश्यहरू हेरिदिनु होला है त गाइस। फाइनली यहाँ चाहिँ बच्चाहरू खेल्ने पार्क छ।
बच्चाहरू सबैजना आफ्नो आफ्नो तालमा खेलेर रमाइरहेका छन्, मनोरञ्जन गरिराखेका छन् बच्चाहरूले। वाह, यो यस्तो दामी फुल छ यहाँनिर होइन, यस्तो धेरै सजावट छ होइन। मलाई चाहिँ यो देखेर मलाई चाहिँ यहाँ कस्तो होला, यहाँ नजिकै आएर हेर्न भनेर नि म चाहिँ यहाँ चाहिँ नजिकै आएर हेर्न गइराखेको छु गाइजहरू। हजुरहरू पनि आएर हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यस्तो यस्तो दामी देखिएको छ यहाँनिर। यहाँनिर यो जुन फुलहरूको सजावटहरू देख्न सक्नुहुन्छ गाइज। यहाँनिर आउनुभयो भने चाहिँ मन नै एकदम मन शान्त हुन्छ है गाइज। यहाँ चाहिँ एकचोटि आउनै पर्छ है सबैजना। यो शङ्ख पार्कमा रहेको एउटा सानो सानो फुलहरूलाई पनि यहाँनिर यस्तो राम्रो गरेर सजाएर राखेको छ। मैले चाहिँ त्यही भिडियो निकालिदिँदैछु गाइजहरू, हेरिदिनु होला है। आजको भिडियो चाहिँ निकै रमाइलो अनि निकै रोमाञ्चक हुनेछ हजुरहरूलाई। यहाँको मौसम सफा भएको कारणले गर्दाखेरि हरेक कुराहरूलाई एकदम क्लियर देखिराखेको छ। आशा छ हजुरहरूले पनि क्लियर नै देखिरहनु भएको छ होला। वाउ, यति सुन्दर छ फुल, नामै काफी छ। अझ हेर्नु न गाइज, एकदम क्युट। यहाँनिर यो फुलहरू जुन यो तरिकाले सजाएर राखिएको छ होइन, त्यही अनुसारले फुलिरहेको पनि छ। यहाँनिर आएपछि चाहिँ यो शङ्ख पार्कमा आएपछि चाहिँ यहाँ हरेक फुलहरूलाई हरेक यो सप्तरङ्गे फुलहरूभन्दा धेरै आइटमहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ सबैजना मान्छेहरू आफ्नो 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 तालमा रमाइरहनु भएको छ। यहाँको फुलहरू सबैभन्दा धेरै त मनोरञ्जन गर्ने नै फुलहरूलाई हेरेर हो होइन। जति धेरै हेऱ्यो त्यति मन आनन्द हुँदै जान्छ होइन। म पनि यो फुलहरूसँगै म पनि यतैतिर हराइरहेको छु। एकछिन शान्त भएर यो फुलहरूलाई यहाँको सजावटहरूलाई हेर्दाखेरि पनि मन आनन्द हुन्छ। त्यसैले म एकछिन यतैतिर हराएँ गाइजहरू। मैले चाहिँ त्यति धेरै म्युजिकहरू राखिनँ किनकि म पनि यहाँनिर फुलहरूसँगै म पनि यतैतिर रमाइरहेको छु। कमेन्ट पनि छोड्दै गर्नुहोला, हजुरहरूलाई कुन कुन फुल मन पर्यो होइन, हेर्दै गर्नुहोला। मेरो भिडियो कस्तो कस्तो लागिरहेको छ हजुरहरूलाई। ल आयो है आयो, ठ्याक्कै यो मौसममा चाहिँ रङ्गी चङ्गी फुल फुलेको देख्न सक्नुहुन्छ। ठ्याक्कै यति बेला चाहिँ आयो भने भिडियो पनि एकदम राम्रो बन्नेछ है। ल म नि भिडियो बनाउँदै हजुरहरूलाई यो फुलहरू देखाउने कोसिस गरिरहेको छु। मेरो भिडियो कस्तो बन्दैछ, कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट पनि गर्दै गर्नुहोला है त्यो कमेन्ट।
यहाँको देखिएको यो दृश्यहरू हजुरलाई कस्तो लागिरहेको छ है? अस्ति एकचोटि पनि मैले यहाँको भिडियो बनाएको थिएँ, तर त्यति बेला यो फुलहरू फुल्ने मौसम पनि थिएन होला सायद, त्यसैले फुलहरू फुलेको थिएन। त्यही भएर म अहिले फेरि पनि भिडियो बनाउने कोसिस गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेन चाहिँ यहाँनिर प्रवेशद्वार चाहिँ यहाँनिर भयो भने यहाँबाट छिरिसकेपछि हजुरहरूले चाहिँ यो शङ्ख पार्कको एरिया भयो, यो शङ्ख पार्कको एरिया, यो शङ्ख पार्क एरिया भयो, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ यहाँ आइसकेको छु। ल यहाँको अब यहाँबाट भित्र चाहिँ यहाँबाट भित्र छिर्नुभन्दा पनि यहीँबाट हेरेर मनोरञ्जन गर्न सक्नुहुन्छ होइन। यहाँ विशेष गरी चाहिँ यहाँको फुलको सजावटहरू नै हेर्न एकदम सुन्दर देखिएको छ। विशेष नै यहाँको फुलहरू आजको चाहिँ है त। यहाँको जुन यो फुल सजावट छ नि, हजुरहरूलाई पनि यहाँ यो देखेपछि चाहिँ एकदम मन आनन्दित हुनेछ होइन। मैले पनि चाहिँ हजुरहरूले पनि पक्कै मेरो भिडियो हेरेर मेरो भिडियोसँगै रम्नु भयो होला भन्ने आशाका साथ मैले पनि भिडियो बनाइरहेको छु होइन। के कस्तो हुन्छ हौसला हजुरहरूले पनि सपोर्ट गरिदिँदै गर्नु होला अनि के कस्तो हुन्छ कमेन्ट गर्नु होला। आशा छ पक्कै पनि फुलहरूलाई देखेर हजुरहरू पनि रमाउनु भयो होला, हजुरहरूले पनि मनोरञ्जन गर्नुभयो होला भन्ने आशा लागेको छ होइन। म त यहाँ आएपछि म त रमाउने कुरा त भइ नै हालेँ। म जति खुसी छु यो जुन देखेपछि हजुरहरू पनि त्यति नै खुसी हुनुभयो होला भन्ने आशा गरेको छु। Hi baby, यहाँनिर चाहिँ गेम पनि खेलिरहनु भएको रहेछ होइन। एकैछिन यहाँको मैले अवलोकन पनि गरेँ है त बच्चाहरू भाइ बहिनीहरूलाई। हो, मैले के देखाउन खोजिरहेको छु भने यो फुल है गाइज। हाहा, थकै लाग्यो भने विश्राम गर्ने ठाउँ पनि छ यहाँनिर। यो राम्रो एउटा वाइट फ्लावरसँगै हजुरलाई आजको लागि यति नै भन्दै बाई। मैले हजुरहरूलाई देखाइसकेँ आज यो शङ्ख पार्कमा रहेको यहाँको फुलको सजावटहरूदेखि लिएर यहाँको हरेक कुराहरू मैले हरेक फुलहरूलाई एउटा एउटा गरेर मैले हजुरहरूलाई देखाइसकेको छु। हजुरहरूले आशा छ हजुरहरूले पक्कै पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला, मनोरञ्जन गर्नुभयो होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। बाई।